हेड सर तपाईँ हेर्दै हुनुहुन्छ होला मलाई, तपाईँको आँखामा आँखा जुदाएर भन्छु म। अध्यक्ष सर तपाईँ हेर्दै हुनुहुन्छ होला, तपाईँको आँखामा आँखा जुदाएर भन्छु म।
यहाँ तेरो जिब्रो थुतिदिन्छु भन्ने पनि छ। यो पनि कुनै मिडियाको चाहिँ हो नि त।
कुरा स्पष्ट बनाउनुहोस्, यो प्रश्न बनाउनुहोस्।
सुन्नुहोस् है सर, म क्लियर गर्छु।
यो त्यो चाहिँ म जानभन्दा अगाडि भएको थियो कि म नजाँदै भएको थियो?
त्यो हामीलाई जानकारी आएन।
मिडियाकर्मीले गरेका हुन् कि होइनन्?
मिडियाकर्मीले गरेका होइनन् भन्छु म, किनभने त्यहाँ देखियो किन लेखियो भन्दा नि त्यो बुझ्ने क्रममा त्यो लेख्दा लेख्दै।
किन लेख्नु भएको त यो?
यो कालोमोसो गलत भयो भनेर अपिल त्रिपाठीले बोलेको कुराहरू त स्पष्ट मिडियामा आइरहेको छ नि त।
विमल जस्तो छोरा पाउनु मलाई खुसीको कुरो थियो, तर त्यो मैले बेहोर्न अहिलेसम्म पाएको छैन।
मैले त केही भन्ने ठाउँ पाइ छैन, बोल्न सकिनँ।
एकछिनलाई मानौ त्यसै भएको होला। अहिले त्यो छानबिनलाई प्रभावित बनाउने एउटा यो के लेखेको? म सुन्नुहोस् सुन्नुहोस्, त्यस्तो तपाईँहरूलाई लाग्छ भने क्लियर भन्नुहोस् भन्ने कुरा हो।
हामीले कमजोरी तपाईँले गर्नुभयो भनेर भनेका छैनौँ। छैन छैन।
यही
त्यसलाई किन कालोमोसो दलियो त? यसैलाई इस्यु बनाएर किन कालोमोसो दलियो?
कुरा छानबिनबाट आउन दिनुहोस् न भन्ने कुरा हो कि मेरो।
समाजलाई राम्रो पाउने हो नि त। तपाईँ सुन्नु,
छोडेपाटनमा गलत कुरा भएको छ भने त्यसलाई बाहिर ल्याउनु, यो छानबिन गर्ने कालोमोसोको होला, यसको होइन।
तपाईँले अघि क्वेसन गर्नुभयो नि, छानबिन गर्ने भनेको त्यसको चाहिँ छानबिन हो, परीक्षाको पनि हो, परीक्षाका ती पद्धति छन्।
हो, मैले त्यहीँनिर प्रश्न गरेको।
त्यो चर्चा गरी पनि मैले सोधिसकेको छु।
परीक्षा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्। नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। गएको गण्डकी छड्केको श्रृङ्खलामा हामीले छोडेपाटन माविको एउटा घटनाको सामग्री र राष्ट्रिय माविमा भएको घटनाको अर्को सामग्री प्रसारण गरेका थियौँ। छोडेपाटन माविमा त्यहाँका एकजना शिक्षकले लिएको परीक्षाको वैधतामाथि प्रश्न उठेको सामग्री प्रसारित थियो भने राष्ट्रिय माविमा छात्रालाई होटलमा लगेर परीक्षा लिने शिक्षक पक्राउ परेको विषयको फलोअप सामग्री यो कार्यक्रममा हामीले अघिल्लो हप्ता प्रसारण गरेका थियौँ। घटनालाई लिएर छोडेपाटन माविमा नेवी सङ्घले ती शिक्षकलाई कालोमोसो लगाएको थियो। त्यो कालोमोसो आफूले लगाएको भनेर स्वीकार गरेको थियो। नेवी सङ्घले विज्ञप्ति मार्फत घोषणा गरेको थियो। विद्यार्थीले गलत गरे, शिक्षकले कुनै कमजोरी गरेको भए सोही अनुसारको दण्ड गर्ने निकाय छ, नियमनकारी निकाय छ। त्यसलाई निकममा बनाउँदै विद्यार्थीको हरकत गलत छ भनेर अघिल्लो हप्ताको कार्यक्रममा पनि हामीले भनेका थियौँ, आज पनि भन्छौँ र भोलि पनि भन्छौँ। यो घटना पछाडि फेरि छोडेपाटन माविले अर्को एउटा प्रेस विज्ञप्ति जारी गरेछ। छोडेपाटन माविको प्रेस विज्ञप्तिमा घटनालाई लिएर ध्यानाकर्षण भएको कुरा छ, छानबिन समिति बनेको कुरा छ, जुन कुरा सही छ, जुन कुरा ठिक छ। छोडेपाटन माविको विज्ञप्तिमा विभिन्न सञ्चार माध्यमहरूले घटनालाई अतिरञ्जित गरी अर्को विद्यालयको नामसँग जोडेर प्रसारण गरेकोमा आपत्ति जनाइएछ। यसो त यो घटनाको विषयमा हामीले मात्रै रिपोर्टिङ गरेका छैनौँ। यदि यो आपत्ति हामीसँग हो भने चाहिँ यो कार्यक्रम गण्डकी सड्के हप्तामा एक दिन शुक्रबार प्रसारण हुन्छ। साताभरिका मुख्य विषयहरू कार्यक्रममा प्रसारण हुन्छन्। कहिले एउटा विषय, कहिले दुईटा, तिनवटा, चारवटा पनि हुन्छन्। यो कार्यक्रमको नियमित स्वरूप र प्रकृति हो। यो स्वरूप र प्रकृतिलाई बुझ्नको लागि हाम्रा कार्यक्रमका पुराना श्रृङ्खलाहरू हेर्दा पनि हुन्छ, जस्तो कि आजकै कार्यक्रममा पनि दुईवटा विषयहरू प्रसारण हुँदैछन्। रेकर्ड गरेर प्रसारण गरिएको कुरामा आपत्ति जनाइएको यदि हाम्रो सञ्चार माध्यमप्रति हो भने आरोप लगाउने ती विद्यार्थीको एकतर्फी कुरा मात्र होइन, आरोप लागेका शिक्षकलाई खण्डन गर्ने समेत समय उपलब्ध गराएर आफूमाथि लागेको आरोपको खण्डन गर्ने अवसर समेत दिएर, त्यति मात्र होइन, नियमनकारी त्यहाँको प्रशासनलाई के भएको हो, विद्यालयको धारणा के हो भनेर राख्ने अवसर समेत दिएर प्रसारण गर्दा यहाँलाई आपत्ति हुन्छ भने यो हास्यास्पद छ। यदि त्यो आपत्ति हाम्रो सञ्चार माध्यमलाई हो भने अन्य सञ्चार माध्यमको जिम्मा हामी लिन सक्दैनौँ। त्यसपछि घटनालाई लिएर विभिन्न 6वटा शिक्षक सङ्गठनहरूले एउटा प्रेस विज्ञप्ति सार्वजनिक गरेछन्। कालोमुसो लगाइएको घटनालाई भर्सना गरिएको छ, छानबिनको लागि माग गरिएको छ, जुन कुरा स्वागतयोग्य छ। तर विज्ञप्तिमा यति कुरा मात्र छैन, केही बाहिरका विद्यार्थी र केही मिडियाकर्मीहरू समेत स्कुलभित्र पसेर हुलुज्जत गरे, नाराबाजी गरे र कालोमुसो लगाए भन्ने कुरा कुन मिडियाकर्मीलाई भन्न खोजिएको हो? यदि हामीलाई भन्न खोजिएको हो भने हाम्रो घोर आपत्ति छ। राज्यका नियमनकारी निकायहरूलाई निकम्मा बनाएर जहाँ जसलाई भेट्यो त्यही कारवाही गर्दै हिँड्ने मिडिया कुन हो, मिडियाकर्मी कुन हो? यदि त्यो हामीलाई भन्न खोजिएको हो भने हाम्रो आपत्ति छ। अन्य मिडियाको विषयमा हामीले जिम्मेवारी लिन सक्दैनौँ, हाम्रो कुनै टिप्पणी गर्न चाहँदैनौँ। विज्ञप्तिमा हस्ताक्षरकर्ता 6वटा शिक्षक सङ्गठनका नेताहरूमध्ये 5 जनासँग हामीले सवाल गरेका छौँ। यो सँगसँगै ती शिक्षक सङ्गठनहरूको छोडेपाटन माविको घटनालाई लिएर के धारणा हो त्यो हामीले बुझ्न खोजेका छौँ। राष्ट्रिय माविमा त्यत्रो घटना हुँदाखेरि बोल्न डराउने शिक्षक सङ्गठनहरू छोडेपाटन माविको विषयमा सार्वजनिक गरिएको प्रेस विज्ञप्तिमा हामीलाई लागेका केही प्रश्नहरू यदि ती हामीप्रति लक्षित हुनु भने हामी प्रश्न बनाउने, होइनन् भने को प्रति हुन् जान्ने इच्छा हामीले जाहेर गरेका छौँ। यो सामग्री हेर्नुहोस्।
यहाँ हस्ताक्षरकर्ता 5जना महानुभावहरू सरहरू अहिले मसँग हुनुहुन्छ। यतापट्टि म सुरुमा परिचय गराउँ। यतापट्टि मेरो छेउमा हुनुहुन्छ बोधराज पौडेल, उहाँ नेपाल शिक्षक महासङ्घ कास्कीको अध्यक्ष हुनुहुन्छ, तपाईँलाई धेरै स्वागत छ। यता हुनुहुन्छ रोम हर्षन पौडेल, जो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्कीका अध्यक्ष हुनुहुन्छ, सरलाई पनि धेरै स्वागत छ। रमेश भट्टराई सर हुनुहुन्छ यहाँ, उहाँ नेपाल शिक्षक सङ्घ कास्कीका अध्यक्ष हुनुहुन्छ, तपाईँलाई पनि धेरै स्वागत छ। तारानाथ पौडेल सर हुनुहुन्छ, उहाँ अध्यक्ष एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन कास्कीका अध्यक्ष हुनुहुन्छ, तारा सरलाई पनि धेरै धेरै स्वागत छ। र यहाँ हुनुहुन्छ रुद्रबहादुर कार्की राजु, उहाँ नेपाल राष्ट्रिय शिक्षक परिषद कास्कीको अध्यक्ष हुनुहुन्छ, तपाईँलाई पनि धेरै धेरै स्वागत छ। यो घटना के भएको थियो भन्ने विषयमा हामी एकैछिनमा प्रवेश गरौँला। यहाँ तपाईँले जुन खालको विज्ञप्ति संयुक्त रूपमा जारी गर्नुभएको छ, यसमा केही प्रश्नहरू म यहाँनिर राख्न चाहन्छु। विद्यालयभन्दा बाहिरका विद्यार्थीहरू तथा केही मिडियाकर्मी समेत विद्यालयभित्र पसी हुलहुज्जत गर्ने, नाराबाजी गर्नेदेखि विद्यालयको कार्यालयमै प्रवेश गरेर कालोमोसो लगाउने कसले? बाहिरका केही विद्यार्थी र केही मिडियाकर्मी। बाहिरका विद्यार्थी बुझेँ, ती मिडियाकर्मी को हुन् कालोमोसो लगाउने?
यसमा हामीले अघि अनौपचारिक रूपमा पनि एउटा छलफल गर्दा भनिसक्यौँ, कतिपय कुराहरू एउटा मिसअन्डरस्ट्यान्डिङ भन्ने कुरा हामीले त्यहाँबाट पनि पायौँ। र यो बाहिरका मिडियाकर्मी भनेर त तपाईँसँग हामीले अघि कुरा गर्दा तपाईँले आफूले सम्पादन गरेका दृश्यले नै बताउँछ कालो मुसोमा तपाईँ संलग्न हुनुभएको थिएन, या त्यहाँ चाहिँ एउटा खालको सहायक हेडमास्टर र प्रधानाध्यापक लगायत अभिभावकहरू रहँदा उहाँहरू सिधै आएर कालो मुसो लाउने कार्यक्रममा चाहिँ रहनु भएको हो भन्ने खालको चाहिँ जुन खालको एउटा खालको भनिएको थियो त्यहाँ, ती हिसाबले हामी पछि यो घटनालाई हामीले पनि, हामी शिक्षक सङ्गठनका साथीहरूले पनि चासो लिनुपर्छ। एउटा
मैले त्यो कुरा बुझेँ, मिडियाकर्मी को थिए कालोमोसो लगाउने? मेरो प्रश्न त्यहाँनिर हो।
हामीले मिडियाकर्मी त भन्न खोजेको त्यसलाई चाहिँ अब त्यो विभिन्न भेरिफाई गरेर हेर्नुपर्छ। अब त्यहाँ मिडियाकर्मी पनि संलग्न थिए भन्ने कुरालाई भन्नुभन्दा पनि मिडियाहरू धेरै थिए, त्यसलाई उतार चढाव तर विभिन्न तरिकाले लेखेका कारणले होला हामीले मिडिया नै भनेर प्रष्ट रूपमा भन्न खोजेर मिडियालाई भन्न खोजिएको कुरा थिएन, त्यसलाई बुझाइको रूपमा फरक पर्या हो।
तपाईँले मिडिया भन्न खोज्नु भएको होइन, यो मिडियाले हुलुज्जत गर्ने, नाराबाजी गर्ने र प्रवेश मतलब शिक्षकलाई कालोमोसो लगाउने सम्मका हरकत मिडियाकर्मीले गरेका हुन् कि होइनन्?
मैले मिडियाले कालो त्यस्ता मिडियाकर्मीले गरेका होइनन् भन्छु म, किनभने त्यहाँ देखिएको किन लेखियो भन्दा नि त्यो बुझ्ने क्रममा, त्यो लेख्दा लेख्दै लेख्ने क्रममा बुझ्ने क्रममा त्यो खालको बुझाइ भयो।
किन लेख्नु भएको त यो? सर तपाईँसँग आएँ म। बाहिरका केही विद्यार्थी र मिडियाकर्मी तथा केही मिडियाकर्मी समेत विद्यालयभित्र पसी हुलुज्जत गरे, नाराबाजी गरेर कालोमोसो लगाए भन्ने बेहोरा नै बुझेको छु मैले।
धन्यवाद।
त्यो गलत मिडियाकर्मी अथवा त्यस्तो किसिमको हरकत गर्ने मान्छे मिडियाकर्मी हुनसक्छ जस्तो मलाई लाग्दैन। त्यो मिडियाकर्मी कसलाई भन्नु खोज्नु भएको?
मिडियाकर्मी भनेर अबिल त्रिपाठीलाई भन्न खोजिएको होइन,
मैले मलाई भन्नुभयो भन्दिनँ, मैले कसलाई भन्नु खोज्नु भएको त्यो बुझ्न खोजेको मैले।
त्यहाँ केही मिडियाहरू र त्यो उकास्ने खालका कुराहरू पनि त्यहाँ नभएका होइनन् भन्ने खालको बुझाइरह्यो। र अर्को कुरा
मिडियाकर्मीले उचालेर त्यो हरकत भएको हो, त्यसको जिम्मेवारी चाहिँ मिडियाकर्मीले लिनुपर्छ भन्ने बुझाइ हो।
होइन, अब त्यहाँ त स्वयं भन्नु पर्यो मिडियाकर्मी नै त्यो मिडियाकर्मीले नै यो कालो मुसो गलत भयो भनेर अबिल त्रिपाठीले बोलेको कुराहरू त स्पष्ट मिडियामा आइरहेको छ नि त, स्पष्ट देखिएको छ नि त, त्यसो गर्न खोजिया हो। र मिडियाकर्मीले नै कालो मुसो दले भनेर भनेको होइन, त्यो त कैयौँ अहिले आएर विद्यार्थी सङ्गठनले, स्वयं विद्यार्थी सङ्गठनले हामीले गरेको हो त्यो भनेर स्वीकार गरेको अवस्थामा त्यहाँ मिडियाकर्मी भनेर हुने कुराहरू भयो।
हो सर, मैले त्यहीँनिर सरसँग आउँ म। त्यहीँनिर अब एउटा विद्यार्थी सङ्गठनले हामीले यो किसिमको कार्य गरेको हौँ भनेर अफिसियल्ली विज्ञप्ति निकालेर सार्वजनिक गरेको अवस्था हो। त्यो अवस्थामा चाहिँ मिडियाकर्मी समेतले हुलुज्जत गरे, नाराबाजी गरे, कालोमोसो लगाए भन्ने कुरा त
जुन घटना घट्यो त्यो घटनाको चाहिँ बाहिर मिडियामा चाहिँ यहाँ लगायत यहाँको चाहिँ टेलिभिजन लगायत थुप्रै मिडियाबाट, अनलाइन मिडियाबाट र अरू अरू मिडियाबाट पनि हामीले जानकारी, मैले पनि त्यो यहाँको अनलाइन टेलिभिजन पनि हेरेँ, अरू अरू पनि हेरेँ र त्यो अलिकति हेर्दा कतिपय अब पछि एडिट गरे के गरे थाहा छैन। र अनि त्यसपछि हामी आइतबार त्यो विद्यालयमा गएर सरहरूसँग बसेर बुझ्ने काम पनि गऱ्यौँ अध्यक्ष लगायतको, र त्यहाँ उहाँहरूसँग बसेर बुझेको अनुसार र मिडिया चाहिँ जुन हेरियो त्यो बेलामा चाहिँ कतिपय मिडियाकर्मी अब यहाँ हुनुहुन्थ्यो हुन्थेन त्यो फेरि अब यहाँको त्यो फोटो हेर्ने कुरा भएन, तर कतिपय मिडियाहरू त्यहाँ हुनुहुन्थ्यो र मिडिया भएकै भएर त्यहाँ चाहिँ अब शिक्षकलाई गाली गर्ने, अलिकति अपशब्द बोल्ने, अलिकति थोरै धम्क्याउने किसिमका भाषाहरू प्रयोग भएको थिए। र अनि हामी त्यहाँ त्यो हेर्दा पनि है अब त्यो कुन कुन मिडिया भनेर अहिले मैले कुनमा थियो त्यो भनेर चाहिँ सबै होइन त त्यो खालको चाहिँ थोरै चाहिँ त्यो देख्न पाइन्छ।
त्यो भनेको मिडियाकोले चाहिँ ठ्याक्कै मिडिया मैले दल्न गयो, त्यहाँ मिडिया गएको अथवा मिडिया कुनै पत्रकार गएको भन्न खोजेको होइन कि, तर हामीले यहाँ भन्न खोजेको के भन्दा त्यो छोरीपाटन माध्यमिक विद्यालयमा जुन चाहिँ विद्यार्थीहरू चाहिँ हामीले त्यहाँ गएर प्रसँग, अध्यक्षसँग, अरू शिक्षकहरूसँग बुझ्दा अनुसार केही विद्यार्थीहरू गए र त्यसपछि अब पहिल्यै प्रलाई चाहिँ एउटा चाहिँ पत्र बुझाएको थियो, त्यो बारेमा छानबिन उहाँहरू बस्ने बेलामै सँगसँगै नै केही मिडियाहरू सँगसँगै पनि चाहिँ विद्यार्थीसँगै बाहिरको विद्यार्थी सँगसँगै गएका र केही मिडियाहरू जस्तो यहाँहरू चाहिँ केही पछि गएको भन्ने त्यहाँबाट भनेपछि हामी मिडियाकर्मीसहित त्यो मिडियाकर्मीसहित आएको भन्ने चाहिँ हामी त्यो अर्थले त्यो मिडियाकर्मी चाहिँ त्यसरी आएका, बाहिरबाट चाहिँ मिडियाकर्मी आएका, विद्यार्थी आएका भन्ने त्यो अर्थमा।
तपाईँले अलि सर, तपाईँले अलिक क्लियर कुरा नै भनिदिँदा हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। के मैले त्यो खालको कार्य गरेको हुँ भने मलाई भन्नुहोस्, होइन भने कसले गरेको हो भन्ने कुरा प्रश्न पार्नुहोस्।
धन्यवाद। छोरेपाटनमा जुन घटना घट्यो, जुन शिक्षक उपेन्द्र राज पोखरेलमाथि, यो अत्यन्त निन्दनीय घटना हो। यो घटनाको बारेमा हामी पेसाकर्मीहरू, हामी पेसागत सङ्गठन हौँ। हामीले पेसागत रूपमा शिक्षकहरूले गरेका शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने काम हामी गर्छौँ। त्यसपछि हामीले शिक्षकहरूका हकहितका कुरा पनि हामी गर्छौँ, ट्रेड युनियन अधिकारका पनि कुरा गर्छौँ र शिक्षकमाथि भएको अन्यायको बारेमा हामी बोल्छौँ।
गलत काम भयो भनेर सबैले भनिरहेको कुरा छ, यतातिर नजाउँ सर, ठ्याक्क पोइन्टमा आउन। सबैसँग कुरा गर्दाखेरि सबै कुराहरू आउँछन् क्या, त्यही भएर सबैले एउटा कुरा रिपिट नगरौँ।
ठिक छ।
मैले ठ्याक्कै अझै मैले प्रश्नको उत्तर नपाएको चाहिँ के हो भने त्यो तपाईँहरूले विज्ञप्तिमा भनेको जस्तै बाहिरका विद्यार्थीहरू त माने, केही मिडियाकर्मी समेत विद्यालयभित्र पसेर हुलुज्जत गर्ने, नाराबाजी गर्ने र कालोमोसो लगायो भनेर भन्नुभयो। त्यो मिडियाकर्मी को हो? म हो भने म हो, तपाईँ हो भनेर भन्नुहोस् मलाई। ती मान्छे हामी पनि चिन्नु पर्यो।
खास हामीले यो अपिल त्रिपाठीले यो गण्डकी छड्केले गएर हामीले चाहिँ कालोमोसो लगायो भनेर हामीले चाहिँ भनेका छैनौँ।
तपाईँले
मिडियाकर्मी, एकछिन मेरो कुरा सुन्नुहोस्, मिडियाकर्मीको प्रवेश, हामीले मिडियाकर्मीले कालोमोसो लगायो भनेको नि होइन, लगाएको सुन्नुहोस्, मिडियाकर्मीको प्रवेश सँगसँगै भएकै हो।
यही भन्नुभएको छ, यही भन्नुभएको छ, यही भन्नुभएको छ, विज्ञप्तिमा यही भन्नुभएको छ।
हामीले बुझ्दाखेरि मिडियाकर्मीहरू पनि विद्यार्थी सँगसँगै प्रवेश गर्दै जाँदा मिडियाकर्मीहरू पनि सँगसँगै को मिडियाकर्मी पछि सबै नाम लिएर तपाईँ पो एउटा ब्रान्ड लिएर जानुभयो र तपाईँले के गर्नुभयो भनेर चिनिन्छ। सबै मिडियाकर्मीले ब्रान्ड लिएर त गएन नि। यी मसँग चाहिँ के छ, यहाँ तेरो जिब्रो थुत्दिन्छु भन्ने पनि छ, यो पनि कुनै मिडियाको चाहिँ हो नि त। भनेपछि छोरेपाटन मावि 5000 काण्ड।
यो कुरा स्पष्ट बनाउनुहोस्, यो प्रश्न बनाउनुहोस्।
सुन्नुहोस् है सर, म क्लियर गर्छु।
यो जिब्रो थुच्चो भनेर कसले भनेको, यो कुरा प्रश्न बनाउनुहोस्।
खोइ यहाँ यो यहाँ चाहिँ मिडियामा हामीले मिडियामै भेट्यौँ। यो चाहिँ तपाईँको सामाजिक सञ्जालमा विद्यार्थीले शिक्षकलाई भनिरहेको छ, मिडियाकर्मीले भनेको छैनौँ हामीले, होइन?
कसले भन्यो त्यो, कसले कसलाई भन्यो?
यस्ता खालका कुराहरू चाहिँ त्यहाँ भएका छन्। तर हामीले मिडियाकर्मीले चाहिँ कालोमोसो लगायो भनेर हामीले भने होइनौँ कि
तपाईँले विज्ञप्तिमा यही भन्नुभएको छ, यो चाहिँ गलत भएको हो भनेर भन्नुहोस्। त्यसो भए यो लेखाइमा गलत भएछ, यो लेखाइमा गलत भएछ, यो चाहिँ सचिनुपर्छ भनेर भन्नुहोस् कि चाहिँ के भने हो मिडियाकर्मीले
होइन। एउटा मिडियाकर्मी होइन, मिडियाकर्मीले लगाएको भनेको छैनौँ हामीले। मिडियाकर्मीले लगाएको भने भए कालोमुसो त नेवी सङ्घले लगाएको भनेर उसले भनिसकेको छ त, उसले विज्ञप्ति नै जारी गरिसकेको छ।
यही भन्नुभएको छ, विज्ञप्तिमा यही भन्नुभएको छ सर। त्यो अवस्थामा तपाईँहरूले विज्ञप्ति जारी गरेर सर यो बेहोरा एकचोटि फेरि पढेर सुनाउँ म तपाईँलाई।
होइन, हामी पढ्न जान्नछौँ, पढेरै लेखेका हौँ। तपाईँले यो सम्बन्धी चाहिँ अब यसैमा शब्दमा खेल्ने काम चाहिँ नगर्नु होला। किन भन्दाखेरि हामीले मिडियाकर्मीले लगाएका हौँ भनेर हामीले लेखेका छैनौँ।
मिडियाकर्मीले नाराबाजी गरे हो।
नाराबाजी हजुरले गर्नुभयो होला, अरू कोही त्यस्ता मिडियाकर्मीहरू पनि हुन सक्ने।
अर्को कुरा के छ भने यहाँ कार्य सम्पादनको सिलसिलामा कहीँ कतैबाट गल्ती कमजोरी भएको भए कसुर अनुसारको कारवाही गर्नका निम्ति राज्यका विभिन्न निकायहरू हुँदाहुँदै कानुन हातमा लिएर जसले जहाँ जसलाई पायो उहीँ कारवाही गर्दै हिँड्ने हो भने राज्यका सबै निकायलाई निकम्मा बनाउन खोजे जस्तो पित पत्रकारिताप्रति समेत खेद प्रकट गर्दछौँ। यो पित पत्रकार को हो जसले राज्यका कानुनहरू हुँदाहुँदै, राज्यका नियमनकारी निकायहरू हुँदाहुँदै जसलाई जहाँ पायो त्यहीँ कारवाही गर्दै हिँडिरहेको छ?
त्यो घटना घटिसकेपछि हामीलाई पनि एउटा कस्तो कस्तो अनुभूति भइरह्यो, किनभने राष्ट्रिय माविको घटना सेलाउनु पाएको छैन, त्यहाँको कानुनी कारबाही अगाडि बढिरहेको अवस्थामा एक्कासी छोरेपाटनमा यस्तो भयो अरे भन्ने सुनियो र त्यहाँ जाँदाखेरि हामीलाई पनि त्यो घटना महसुस भई त्यो जानकारी आइसकेपछि अनि त्यहाँ जाउँ, हाम्रो एउटा चाहिँ आबद्ध संस्थाका अध्यक्षहरू मिलेर त्यहाँ जाउँ, त्यहाँको वास्तविकता बुझ्नुपर्छ।
ठिक छ, त्यो कुरो उहाँले पनि रिपिट गर्नुभयो, तपाईँहरू त्यहाँ गएर बुझ्नुभयो, बुझेर सबै कुरा तपाईँहरूलाई लागेको कुरा अनि त्यसपछि विज्ञप्ति मार्फत जारी गर्नुभयो।
अनि त्यहाँ आउँदाखेरि हामीलाई चाहिँ
सर म यो समयलाई पनि जोगाउँ होइन, कानुन हातमा लिएर जहाँ पायो त्यहीँ त्यसलाई कारवाही गर्दै हिँड्छ, को हो त्यो?
त्यहाँ एउटा पत्रकार थुनिएको छैन, त्यहाँ कम्तीमा पत्रकारहरू यसरी उपस्थित हुनुभयो। अनि उपस्थित भइसकेपछि त्यहाँ कानुनी सरले कारवाही के अरे सरले गल्ती गरेको भएदेखि त्यो निगमन निकाय छँदैछ, विद्यालय व्यवस्थापन समिति छ, स्टाफ मिटिङ बस्नुहुन्थ्यो होला, समितिमा लैजानुहुन्थ्यो, अनि छानबिन समिति बन्थ्यो होला, वडा शिक्षा समिति थियो,
हो त्यसो नगरिकन जहाँ पायो त्यहीँ कानुन हातमा लिएर जसलाई पायो त्यहीँ जहाँ पायो त्यहीँ कारवाही गर्ने हिँड्ने पित पत्रकार हो त।
अब महानगरमा पनि धेरै थियो। त्यहाँ तपाईँहरू हुँदाहुँदै तपाईँहरूको यतिको चाहिँ पत्रकारहरू समेत हुँदाहुँदै, सबै त्यहाँ व्यवस्थापन समितिको अध्यक्ष हुँदाहुँदै त्यस्तो किसिमको घटना घट्न गयो, हामीले देख्यौँ। त्यसबाट हामीलाई चाहिँ पनि के लाग्यो भने अब यी कतै कहीँ कतै यो घटनालाई अतिरञ्जित बनाएर यस्तो हुन पुग्यो कि भनेर हाम्रो चाहिँ यसमा लेखिएका कुरा हुन्। त्यसलाई
अतिरञ्जित होइन, अतिरञ्जित भन्नु भएन, अतिरञ्जित भन्नु भएन। तपाईँले अहिले अतिरञ्जित गर्नुभयो, तपाईँकै विज्ञप्तिलाई बरु सुन्नुहोस् सर, सुन्नुहोस् सर, सुन्नु क्लियर।
होइन, त्यसलाई अफवाह फैलाइएका पनि हुन सक्छन्।
तपाईँको यहाँ कानुन हातमा लिएर जसले जहाँ जसलाई पायो त्यहीँ कारवाही गर्ने
त्यही त कानुन हातमा त भयो नि, त्यहाँ हाम्रो एकजना शिक्षकले गल्ती गर्नुभयो होला, होइन, कुनै किसिमबाट गल्ती हुनसक्छ, कसैको मानव हो, गल्ती हुनसक्छ।
हो। यो को हो? यो पत्रकार को हो कानुन हातमा लिने? मेरो प्रश्न यहाँ हो।
त्यो गल्तीलाई के अरे कारवाही गर्ने निकायहरू हुँदाहुँदै त्यस्तो किसिमको हरकत जुन देखाइयो त्यहाँ, त्यो किसिमबाट पत्रकारले देखायो भनिएन
त्यो पत्रकारले देखायो भन्नुभयो के? त्यो पित पत्रकारले देखायो भन्नुभयो तपाईँले?
त्यो किसिमबाट तपाईँहरू त्यहाँ हुँदाहुँदै त्यो घटना देखियो, पत्रकारहरू पनि छौँ भनिएको छ त्यहाँ, होइन, तर त्यो किसिमको हरकत देखियो हामीले। तपाईँले सोधिरहँदा के आएको छ भने
एक सेकेन्ड सुन्नुहोस्, उहाँले जो मसँग रेकर्ड छ भनेर उहाँले मोबाइलमा लिएर हिँडिरहनु भएको छ, जुन रेकर्ड छ टिचरको जिउरो थुतिदिन्छु, काट्छु, मार्छु, के के भन्ने जुन खालको रेकर्ड छ, त्यो चाहिँ म जानभन्दा अगाडि भएको थियो कि म नजाँदै भएको थियो?
त्यो हामीलाई जानकारी आएन। त्यहाँ देखियो कस्तो भन्दा तपाईँहरू त्यहाँ पुग्नु संयोग त्यस्तो रहन जान सक्छ, विद्यार्थीहरूले सुनियोजित योजना आफ्नो चाहिँ योजना बनाउनु, अनि त्यहाँ व्यवस्थापन समितिको अध्यक्ष पनि त्यहीँ देख्यौँ हामीले, प्रह पनि देख्यौँ, सहायक प्रह देख्यौँ। त्यहाँ जुन त्यो गल्ती त भयो होला उपेन्द्रजीको, तर उहाँले कतै कसैको पनि अभिभावकत्व पाउनु भएन। त्यत्र विद्यार्थीहरू आफूले पढाएका विद्यार्थीहरू पनि त थिए होला नि, होइन, थिए नि त त्यहाँ पक्कै।
घटनाको विषयमा त एकछिनमा आउँछु सर, सर सर ठिक छ,
त्यसमा अब त्यो किसिमबाट तपाईँहरूले त्यो तपाईँले माइक समातेर त्यो कुनै विद्यार्थीको नेता हुनुहुन्छ होला, उहाँसँग तपाईँले सोद्धाखेरि यसलाई कालोमोसो लगाउनुपर्छ भन्ने जस्ता हामीले चाहिँ सुन्यौँ। त्यसै कारणबाट हामीलाई चाहिँ त्यो किसिमको हाम्रा ती अभिव्यक्ति आएका हुन्।
होइन ठिक छ।
त्यसलाई हाम्रो आशय त्यो हो, तपाईँहरूले अभिभावकत्व दिनुपर्छ कि पर्दैन भनेर मैले त्यो क्वेसन सबभन्दा पहिला मैले कुरा उठान गर्दा त्यो कुरा गरेको छु। होइन सर, हामीलाई चाहिँ यस्तो यस्तो हुन गयो, अब यस्तो यसो भएको हुनाले हामी चाहिँ त्यसमा अब चाहिँ नयाँ हामीलाई अनुभव पनि भएन भन्नुभयो। हुन त घटना त्यसरी चाहिँ बाजा बजाएर आउने पनि होइन, तैपनि एउटा चाहिँ तपाईँहरूले पख्नुहोस्, यसको छानबिन हाम्रो निकाय छ, हामीले गर्छौँ, तपाईँहरू यसलाई यसो नगरिदिनु होला, मिडियाकर्मीहरूले पनि यसो नगरिदिनु होला, अरू विद्यार्थी भाइ बहिनीहरूले पनि यो किसिमबाट अगाडि नबढिदिनु होला, हामीले छानबिन गर्छौँ, तपाईँहरूलाई भोलि सार्वजनिक गर्छौँ, अथवा केही समयमा एकछिन हामीलाई बैठक बस्न दिनुहोस् भनेर तपाईँहरूले एउटा अभिभावकत्व तपाईँहरूले चाहिँ प्रदान गरिदिएको भए यस्तो घटना सायद घट्ने थिएन कि। यो घटना घटिसकेपछि आउने कुराहरू, तपसिलका कुराहरू तपसिल अनुसार आफ्नो आफ्नो व्याख्या अनुसार अरूले गरेका हुन्छन्। हामीले चाहिँ के देख्यौँ भने तपाईँको चाहिँ त्यो युट्युबमा हेर्दाखेरि त्यस्ता किसिमका कुरा सुन्न के अरे देख्न पढ्न पायौँ, थाहा पायौँ। अनि के अरे हाम्रा गुरुहरूबाट पनि, व्यवस्थापन समितिको अध्यक्ष र हेड सरहरूबाट पनि तिनी कुराहरू जानकारीमा आएको हुँदा हामीले देख्दाखेरि त्यस्तो देखिएको हुनाले तपाईँलाई हामीले कुनै पत्रकारलाई तोकेका छैनौँ। तपाईँहरू यस्तो चाहिँ यसैलाई अब फेरि अतिरञ्जित बनाउने काम नगरौँ, किनभने हामी एउटा चाहिँ के हो त भन्दा समग्र
मेरो चाहिँ के हो भने तपाईँहरू यहाँ 5जना भएको बेलामा, हस्ताक्षरकर्ता 5जना भएको बेलामा मबाट भएको तपाईँहरूलाई लाग्ने मबाट भएको कमजोरी के हो? म सुन्नुहोस् सुन्नुहोस्, त्यस्तो तपाईँहरूलाई लाग्छ भने क्लियर भन्नुहोस् भन्ने कुरा हो।
हामीले कमजोरी तपाईँले गर्नुभयो भनेर भनेका छैनौँ, छैनौँ, त्यो कुरा तपाईँले गर्नुभयो भनेर भनेका छैनौँ। तर अबको बुझाइमा हामीले चाहिँ अघि तपाईँसँग केही थोरै अनौपचारिक गफ गर्दाखेरि तपाईँले हामीलाई पनि बुझाउने प्रयास गर्नुभयो, हामीले पनि केही जिज्ञासा लिने काम गऱ्यौँ। त्यसो भएको हुँदा अबका दिनहरूमा पनि अब यो किसिमबाट हुँदा के अरे तपाईँहरूमा पनि केही यो हामीमा ग्याप रहेको हुनाले यो स्थिति सिर्जना भयो। अब तपाईँहरू त्यस्तो ठाउँमा कतै केही पर्यो भने कमसेकम एउटा पेसागत पनि छ, त्यसो भएको हुनाले सँगसँगै हामी चाहिँ
हस्, म तपाईँसँग एकैछिनमा आउँछु। म यता फेरि छेउमा आएँ। म विभिन्न मान्छेले गरेको कर्महरूलाई प्रश्न उठाउने मान्छे हुँ, प्रश्न उठाउँदै आएको छु। प्रश्न उठाउने मान्छेको विषयमा प्रश्न उठ्यो भने, उठ्छ भने त्यो मान्छे थप जिम्मेवार भएर त्यसको जवाफ दिनु तयार हुनुपर्छ, जवाफ दिनुपर्छ। मसँग केही प्रश्न हुन् भने म हरेक ठाउँमा कहाँनिर उभिएर जवाफ दिनुपर्छ, म जवाफ दिनु तयार छु। छोटेपाटनको सन्दर्भमा तपाईँको प्रश्न के छ? मलाई प्रश्न राख्नुहोस् आज।
मैले तपाईँलाई अगाडि पनि एउटा अनौपचारिक रूपमा मेरो साथीहरूसँग पनि कुरा भएको थियो। जुन खालको एउटा घटना घट्यो, यो अघि नै साथीहरूले भन्दा त्यो घटना घट्ने क्रममा तपाईँ गएर 45 मिनटभन्दा अगाडि गएर बसेका कुराहरूलाई अहिले पनि तपाईँले आफूले जुन खालको एउटा सोच राख्नु भएको थियो त्यो हुन सकेन।
त्यसकारण तपाईँ जाँदाको क्रममा अचानक सबै पत्रकारहरू प्रवेश भन्दा नि अहिले चिनिएको अपिल त्रिपाठी गएको हो भन्ने खालको जुन खालको एउटा काम एउटा भयो, हामीले लेखेको विज्ञप्तिप्रति तपाईँलाई सशङ्कित शङ्का लाग्यो। यिनीहरूले सायद अपिल त्रिपाठी मलाई नै भन्न खोज्या होलान्। अनि म जस्ता पत्रकार हाइड भएका नभएका त जति पनि थिए, त्यो कुराप्रति तपाईँलाई डाउट लाग्यो। हामीले तपाईँलाई क्लियर बनाउनु के पर्छ भने हामीले अपिल त्रिपाठी पत्रकारिता हो भनेर हामीले कुनै ठाउँमा पनि भन्न खोजेका छैनौँ।
विद्यार्थीले कालोमोसो लाउँदाखेरि म त्यो स्कुलको अध्यक्षसँग छु, चौरमा बाहिर कार्यालयमा कालोमोसो लगाइएको छ, कालोमोसो लाउँदाखेरि अध्यक्षसँग छु, अध्यक्षसँगै छु म, हेड सर पनि त्यही हुनुहुन्छ कालोमोसो लाउँदाखेरि। पहिलो कुरा, एउटा कुरा। दोस्रो कुरा, न्यायाधीश बन्न खोजे विद्यार्थीहरू भन्न मैले कार्यक्रममा भनेको छु, गलत भयो भन्न भनेको छु। गलत गरेका हुन् भने नियमअनुसार कारवाही गर्ने निकाय छ, कानुन हातमा लिने होइन। विद्यार्थीहरूले न्यायाधीश बन्न खोजे गलत गरे भन्न मैले भनेको छु। के गर्नु पर्थ्यो मैले त्यहाँ?
होइन, अब यही गर्नु पर्थ्यो भन्ने कुरा त प्रष्ट रूपमा तपाईँले जुन खालको एउटा सम्पादन गरिरहनु भएको थियो, तपाईँ चाहिँ फरक ठाउँमा भएको बेलामा चाहिँ जुन खालको एउटा यता छुट्टै खालको एउटा त्यही दिनमा संयोगवश कालो मुसो लाउने कार्यक्रम भएको र अहिले त त्यो बाहिर पनि आएर स्वीकारिसकेको अवस्था पनि छ। अब लाग्न सक्छ अघि नै साथीहरूले भने जस्तै त्यही शब्दहरूलाई बुझ्ने र बुझाउने क्रममा एउटा मिसअन्डरस्ट्यान्डिङ भन्छ, जसलाई बुझाइमा अलिकति अप्ठ्यारो तरिकाले बुझ्ने, कुन तरिकाले हामीले लाग्यौँ
हस्, ठिक छ, ठिक छ सर। तपाईँलाई केही प्रश्न छन् म माथि भने मलाई राख्नु होला, किनभने म प्रश्न गर्ने मान्छे हुँ। म माथि उठेका प्रश्नहरूको म गम्भीरतापूर्वक जवाफ दिनुपर्छ र गलत गरेको छु भने दण्डित हुनुपर्छ।
हस्, धन्यवाद। अपिल त्रिपाठीलाई हामीले गण्डकी टेलिभिजनलाई हामीले त्यो ढङ्गबाट हेरेका पनि छैनौँ, हेर्ने खालको परिस्थिति पनि भविष्यमा सिर्जना नहोस् भन्ने एकीकृत अखिल नेपाल शिक्षकको धारणा छ। र दोस्रो कुरा, मेरो बुझाइमा अहिले यहाँ आइसकेपछि हामीले त्यहाँनिर पनि अपिल त्रिपाठीलाई टार्गेट गर्न खोजिएको थिएन। त्यहाँ कतिपय पत्रकारहरू त्यहाँ गएका थिए र सायद त्यो हिसाब किताबले टिचरहरूलाई जिउरो थोत्ने थुच्छौँ, टाउकोमा हान्छौँ भन्ने जुन खालका कुराहरू आएका थिए, ती कुराहरू तपाईँभन्दा अगाडि नै घटेको घटना भन्ने हामीलाई हाम्रो बुझाइ भयो। किनभने अहिले यहाँ आइसकेपछि तपाईँभन्दा पहिले नै त्यो घटना घटिसकेको।
यो कुरा क्लियर नै हो सर, यो कुरा क्लियर नै हो। म यो कुरा म अझ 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 म आफैले पनि भन्नुपर्ने छ सर, एकैछिन।
अझ भन्दैछु, तपाईँले जुन खालको अपिल त्रिपाठीले त्यो जुन भूमिका निर्वाह गर्नुभयो त्यसप्रति एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन जो यहाँ आइसकेपछि बसाइसके तपाईँहरूसित बुझिसकेपछि हामी जो त्यो विद्यालयमा गयौँ, गइसकेपछि हामीलाई जो खालको रिपोर्ट त्यहाँ विद्यालय प्रशासनले गर्यो, त्यो विद्यालय प्रशासनले गरेको रिपोर्ट र तपाईँले भनेका कुराहरूले गर्दाखेरि त्यहाँ अपिल त्रिपाठीको भूमिकाको हिसाब किताबमा सकारात्मक भूमिका रहेछ भन्ने खालको हाम्रो बुझाइ भयो।
तपाईँहरूलाई एउटा खालको मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ, अहिले क्लियर भएँ भन्ने कुरा हो तपाईँको।
र त्यो वास्तवमा त्यो क्लियर हुँदाहुँदै पनि हामीले त्यो गण्डकी टेलिभिजनलाई जो अपिल त्रिपाठी त्यहाँ जानुभएको थियो, हामीले त्यहाँ टार्गेट गर्न खोजेको होइन।
त्यसो भने एउटा कुरा उहाँ सरसँग जुन रेकर्ड छ भनेर सरले अघि भन्नुभएको छ, यो कुरा मैले क्लियर गर्नुपर्छ। जिरो थुत्छु, काट्छु, मार्छु, पिट्छु, यस्तै समथिङ होइन सर, त्यो खालको विद्यार्थीले त्यहाँ बताएका छन्। त्यो बताएको कुरा म यहाँ क्लियर पारौँ। त्यो बताएको कुरा म जानुभन्दा अगाडि हो, माहौल त्यस्तो थियो त्यहाँ, त्यसरी माहौल अगाडि बढिरहेको थियो। त्यत्रा धेरै विद्यार्थी थिए, हेड सर त्यहीँ हुनुहुन्थ्यो, अध्यक्ष चाहिँ त्यहीँ हुनुहुन्थ्यो, अन्य केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष त्यहीँ हुनुहुन्थ्यो, कोअर्डिनेटर त्यहीँ हुनुहुन्थ्यो, सम्बन्धित उपेन्द्र सर त्यहीँ हुनुहुन्थ्यो, अरू विद्यार्थी थिए, विद्यार्थी सङ्गठनका नेताहरू थिए। त्यो माहौलमा त्यहाँ छलफल भइरहेको थियो। छलफल के भन्ने त्यसलाई, त्यस्तो खालको माहौल थियो। त्यस्तो खालको माहौलमा म गइसके पछाडि त्यहाँ म जोसँग बोलेँ, जोसँग बोल्छु, मैले छुट्टा छुट्टै भेटाएको छु। मैले हेड सर तपाईँ हेर्दै हुनुहुन्छ होला मलाई, तपाईँको आँखामा आँखा जुदाएर भन्छु म। अध्यक्ष सर तपाईँ हेर्दै हुनुहुन्छ होला, तपाईँको आँखामा आँखा जुदाएर भन्छु म। तपाईँसँग मैले अनौपचारिक छलफल पहिल्यै गरेको हो कि होइन? हेड सर तपाईँले भन्नुहोस्, तपाईँसँग अनौपचारिक छलफल मैले पहिल्यै गरेको हो कि होइन? म जानुभन्दा अगाडि माहौल त्यहाँ के थियो? अध्यक्षज्यू तपाईँसँग अनौपचारिक छलफल मैले पहिल्यै गरेको हो कि होइन? क्यामेरा रेकर्ड अन गर्नुभन्दा अगाडि गलत खालको बुझाइ शिक्षक सङ्गठनका नेताहरूलाई नपारिदिनुहोस्। ठुलो दुर्घटना हुन पाएन, क्षति कम भयो अपिल आएर भन्नुहोस्। तपाईँमाथि तपाईँको जो एउटा घटना घटेको छ अथवा जे खालको अनियमितताको हामीले रिपोर्टिङ गरेका छौँ, तपाईँलाई पनि छानबिनमा ल्याउनुपर्छ भनेको भएर तपाईँलाई चित्त दुखेको होला। तपाईँ निष्कलङ्क हुनुहुन्छ भने छानबिन आफूमाथि हुन दिनुहोस् न, के फरक पर्छ? छानबिन हुन दिनुहोस्।
जति जति मिडियाकर्मीहरू त्यहाँ जानुभएको थियो होला, अरू चाहिँ सायद कोही लोगो लिएर जानुभएको थियो होला, कोही चाहिँ बिना लोगो जानुभएको थियो होला, अथवा कोही सामान्य चाहिँ अब होइन सामान्य पत्रकार रूपमा चाहिँ व्यवहार गर्न जानु थियो। तर उहाँहरूले पनि के बुझ्न जरुरी छ भने यस्ता कुरालाई उचालेर होइन अब कानुन हातमा भनिन्छ कालोमोसो दल्ने एउटा विद्यार्थीले शिक्षकलाई पहिला कुरो कसैले नि कसैलाई यो चाहिँ गर्ने किन सम्बन्धित निकायहरू हुन्छन्, त्यहाँबाट छानबिन गरेर पुरा सफाइ दिएर गर्ने कुरा।
तपाईँले भन्दै खोज्नु उचालियो, मिडियाकर्मीले उचाले भन्ने हो।
मैले उचालेँ भन्दा कमसेकम त्यसलाई संयम बनाउने कामको चाहिँ गर्न पर्छ है। हामी मैले
त समय मनाइरहेको छु सर, जिब्रो थुत्दिन्छु भन्ने खालको छलफल भइरहँदाखेरि
अहिले भने तपाईँले गर्नु भएन भने मैले अब यो खालको सन्देश जाओस् है मिडियाकर्मीहरूलाई पनि अरूलाई पनि यो खालको सन्देश जाओस् कि होइन हामीले यस्ता कुरामा उचाल्ने ओह्राल्ने भन्दा पनि समाजलाई राम्रो पाउने नि त। तपाईँ सुन्नु,
सुन्नुहोस्, छोरेपाटनमा गलत कुरा भएको छ भने त्यसलाई बाहिर ल्याउनु त्यो मिडियाको नियमित काम हो, त्यो नियमित कामभित्र पर्छ।
मैले त्यसलाई भन्दै मैले बढी केन्द्रित के त विद्यार्थीले शिक्षकलाई कालोमोसो लाग्छ, त्यो त राम्रो त होइन।
सुन्नुहोस् है, अब यो घटना त्यसो हो कि होइन भन्ने विषयमा एकछिनमा जाउँला।
तपाईँ राम्रो भन्नु तपाईँ होइन हो, तपाईँ गलत भने त्यहाँ गलत भन्नुभयो नि, तपाईँको प्रसारण त्यो गलत भयो, विद्यार्थीले गर्न नहुने काम गरे भन्नुभएको छ नि, तपाईँलाई लाग्यो नि।
गलत, मैले गलत भने, गलत कार्यक्रममै भनेको छु।
हो, मैले अरू मिडियाकर्मीलाई पनि त्यही लाओस्, सबैले आम नागरिकलाई पनि त्यही लाओस्, त्यो विद्यार्थीले शिक्षकलाई चाहिँ कालोमोसो दल्न हुन्थेन भने विद्यार्थीलाई पनि त्यो लाओस्, जसले दले उनलाई पनि त्यो महसुस अब चाहिँ रियलाइज यो गर्न नहुने काम मैले गरिरहेको छु भन्ने महसुस होस्।
दोषी उप छानबिन गर्ने, निष्पक्ष छानबिन गरी दोषी उप कडा कारवाही गर्न विद्यालयको ध्यान आकर्षण गराउनु भएको छ। तर तपाईँले सुरुमै फैसला सुनाइदिनु भएको छ कि भएको के हो भनेर। तपाईँले के भन्नुभयो, विद्यालयमा कार्यरत शिक्षक तथा विद्यार्थी र अभिभावक समेतको समन्वयमा केही विद्यार्थीहरूको अतिरिक्त कक्षा लिएको, आपसी समझदारीमा अतिरिक्त कक्षाको शुल्क निर्धारण गरेको अनि इकाइ परीक्षा सञ्चालन गरेको जस्ता कुरालाई आधार बनाएर यो कुरा त ठोकुवा गर्नुभयो, यो कुरा ठोकुवा गर्नु पर्यो, अब छानबिन गर्नु पर्यो र?
कोही हो, छानबिन गर्नुपर्छ। किन छानबिन गर्नुपर्छ? अहिले यहाँले प्रश्न राखिरहँदाखेरि वास्तवमा एउटा विद्यालयमा शिक्षकले विद्यार्थीलाई पढाउन पनि सक्छ, परीक्षा लिन पनि सक्छ। परीक्षा लिने र पढाउने शिक्षक र विद्यार्थीको एउटा समन्वयमा हुने चिज हो। विद्यालयभित्र भयो भने विद्यालयले व्यवस्थापन गर्न सक्छ, विद्यालय बाहिर हो भने शिक्षक र विद्यार्थीको अभिभावकको आपसी मिलेमतोमा त्यो कुरा हुनसक्छ। र एउटा शिक्षकले ट्युसन पढाएर शुल्क लिएको कुरालाई र त्यसपछि निर्माणात्मक मूल्याङ्कनको पाटोलाई नै बिर्सेर, तपाईँको परीक्षाका मूल्याङ्कनका साधनहरूको पाटोलाई बिर्सेर शिक्षकले ट्युसन पढाएर पैसा लिएको विषयलाई अतिरञ्जित बनाउनु यो गलत हो। यो हाम्रो चाहिँ यो
अब होइन, त्यसो भए अब छानबिन हुनै परेन नि त।
होइन, छानबिन हुनुपर्छ।
अब तपाईँले निष्कर्ष
सुन्नुहोस्, त्यही आधारमा एकछिन मलाई भन्नुहोस्,
एक सेकेन्ड, मलाई प्रश्न गर्न दिनुभयो भने न उत्तर तपाईँले सहीसँग दिनुहोला।
मैले तपाईँको पुरा प्रश्नको उत्तर दिए नै सकेको छैन।
तपाईँले दिइसक्नुभयो सर, म तपाईँलाई अझ सजिलो बनाउनु खोजेको, अझ सहज बनाउनु खोजेको। तपाईँहरूले जब ठोकुवा नै गरिसक्नुभयो यही भएको हो भनेर, फेरि छानबिनको माग के को लागि गर्दै हुनुहुन्छ? अब यो छानबिनको यो निष्कर्ष आइ नै सक्यो, अब यो अनुसार कारवाही गर्ने भनेर अगाडि बढ्यो भयो नि त। अब छानबिन गर्न त जरुरी नै देखिएन। अब त तपाईँहरूले यो छानबिनलाई पनि प्रभावित बनाउने देखियो यो विज्ञप्तिले त। तपाईँहरूले छानबिनलाई दबाब दिने देखियो यो विज्ञप्तिले। तपाईँले पहिले ठोकुवा गर्नुभएको छ यसो भएको हो भनेर यत्र यत्र विद्यार्थी शिक्षक सङ्गठनहरूले छानबिनसम्म त कुर्नुहोस्, कम्तीमा बनाएको छ समिति, त्यसलाई नि स्वतन्त्र हिसाबले काम गर्न त दिनुहोस्। अहिले नै ठोकुवा गर्न किन जरुरी छ तपाईँहरूलाई? त्यस्तै भएको होला मानौ, एकछिनलाई मानौ त्यसै भएको होला। अहिले त्यो छानबिनलाई प्रभावित बनाउने गरेर यो के लेखेको?
हामीले छानबिन गर्नुपर्छ। हजुरले गर्नु पर्दैन, ठोकुवा गर्नुभयो भन्नुभयो नि, त्यो होइन, छानबिन गर्नुपर्छ। शिक्षकले ट्युसन पढाएर पैसा लिन नपाउने भनेर कहाँ लेखेको छ?
कहीँ लेखाएको छैन, कहीँ लेखाएको छैन।
लेखाएको छ कहीँ? अनि उसले पैसा लिएको कुरालाई अनि एउटा चाहिँ छलफल गरेर अभिभावकसँग सल्लाह गरेर अनि त्यसपछि विद्यार्थीलाई चाहिँ पढाएर परीक्षा लिँदाखेरि अनि त्यसपछि त्यसलाई चाहिँ के अरे
तपाईँले जे कुरा भनिरहनु भएको छ यही कुरा ठोकुवा गर्नुभयो क्या तपाईँले। यही कुरा छानबिन, यही कुरा यही कुरा यही कुरा यही कुरा छानबिनबाट आउन दिनुहोस् न भन्ने कुरा हो कि मेरो।
अनि त्यसलाई किन कालोमोसो दलियो त? यसैलाई इस्यु बनाएर किन कालोमोसो दलियो? छानबिन त उसले पढाएकै हो भनेको छ, विद्यार्थीले नि हामीले पढेकै हौँ भनेका छन्, टिचरले नि पढाएकै हो भनेको छ।
तपाईँले भनेको जस्तै होला,
भनेपछि त पढेर पढाएको कुरा त आइसक्यो त,
पढेर पढाएको कुरा पनि आयो, इक्जाम लिएको कुरा पनि आयो, 5वटा कक्षामा 5जना विद्यार्थी राखेर परीक्षा लिएको कुरा पनि आयो।
पैसा लिएको कुरा पनि आयो।
छोरेपाटन माविको उत्तर पुस्तिका प्रयोग गरेर प्राइभेट परीक्षा लिए भनेर मैले पताइदिनु पर्यो। अब छोरेपाटन माविको भवन त्यहाँका हेड सरलाई थाहा नभइकन, अब त्यो उनले भनेअनुसार, त्यहाँ उहाँले भनेअनुसार त्यो भवन प्रयोग गरेर एउटा प्राइभेट टिचरले पढाएको, प्राइभेट ट्युसन पढाएको होइन, त्यो सरकारी भवन प्रयोग गरेर अनि उत्तर पुस्तिका, छोरेपाटन माविको उत्तर पुस्तिका लिएर ट्युसन पढाए अनि परीक्षा लिए, उनले आफ्नो आन्तरिक परीक्षा लिए।
हो, शिक्षकले अहिले के भनेको छ भन्दा प्रष्टसँग के भनेको छ भन्दाखेरि यो कक्षा 11 को परीक्षा जुन कार्यविधि छ 2077ले, यसको परिच्छेद 2 को 3 को कमा यहाँले पनि हेर्नु होला, परिच्छेद 2 को 3 को क, यसमा के भनेको छ भन्दाखेरि निर्माणात्मक परीक्षा लिने भनेको छ। त्यहाँ म त्यो पढेर आवश्यक पऱ्यो भने म पढेर नै सुनाउँछु, मसँग त्यो पनि छ होइन।
तपाईँले भन्नुभयो, माने मैले
किन भन्दाखेरि त्यसले के भनेको छ भन्दाखेरि शिक्षकले निर्माणात्मक परीक्षा आफ्नो ढङ्गले लिन सक्छ, निर्माणात्मक परीक्षा लिन विद्यालयसँग सबै कुरा चाहिँ म ट्युसन पढाउँछु, म यो गर्छु ऊ गर्छु भनेर सबै कुरा विद्यालयसँग भनेर चाहिँ त्यहाँ प्रष्टसँग 3 क राम्रोसँग पढ्नु भयो भने शिक्षकले गर्न पाउने नपाउने भन्ने कुरा 3 कले नै बताउँछ। कृपया 3 क पढिदिनु होला।
यो यही नै भएको हो भनेर अब यहाँले संयुक्त विज्ञप्तिमा ठोकुवा गर्नुभएको छ। मैले यसमा प्रश्न उठाइरहेको छु, दुईवटा प्रश्न। एउटा प्रश्न चाहिँ किन हतार गर्नु परेको छानबिन गर्ने एउटा कमिटी बन्दा बन्दै, एउटा चाहिँ त्यो खालको सिस्टम बन्दा बन्दै किन हतार गर्नु परेको एउटा कुरा। अनि विद्यालयका सहायक केन्द्राध्यक्षको कुरा सुन्नुहुन्छ, हेर्नुभयो कार्यक्रममा सहायक केन्द्राध्यक्षले के भन्नुभएको छ? उपेन्द्र सरलाई किन प्रश्नसँग सुरुबाटै हजारचोटि उपेन्द्र सरलाई सोद्धाखेरि चाहिँ यो मेरो प्राइभेट परीक्षा लिएको भनेर किन भन्न सक्नु भएको छैन उहाँले? केन्द्राध्यक्षले घरि परीक्षा थियो घरि परीक्षा थिएन भनेर किन भन्नुहुन्छ? अनि त्यो स्कुलको भवन किन प्रयोग हुन्छ त्यसरी? अनि स्तरको उत्तर पुस्तिका प्रयोग हुन्छ। अनि तपाईँहरू ठोकुवा गर्नुहुन्छ यो प्राइभेट के भन्छ इक्जाम हो भनेर।
हामीले त्यसलाई प्राइभेट परीक्षा भनेका पनि छैनौँ। हामीले त्यो तल त्यहाँ विज्ञप्तिमा अहिले तपाईँले पुछारको कुरा उठाइरहनु भएको छ नि, त्यहाँ छानबिन, उचित छानबिन होस् र कारवाही होस् भनेको विद्यार्थी जुन विद्यार्थीहरूबाट शिक्षक आफैलाई पढाउने गुरुमाथि भएको जुन निन्दनीय र अशोभनीय क्रियाकलापको उचित छानबिन होस् भनिएको हो।
ए त्यसमा हो छानबिन हुने।
त्यसमा हो छानबिन हो भन्ने कुरा।
अब यो त्यो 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 परीक्षाको विषयमा चाहिँ छानबिन गर्नु पर्दैन,
अब परीक्षाको विषयमा हुन्छ, परीक्षाको विषयमा पनि हुन्छ। अनि परीक्षाको विषयमा उहाँले खास त्यहाँ हामीले देख्दा के ठान्छौँ त भन्दा उहाँले रिटेस्ट, उहाँले लिएको रिटेस्ट हुनुपर्ने त्यो केन्द्राध्यक्षको भनाइअनुसार, किनभने उहाँले चाहिँ हाम्रो आधिकारिक रूपमा हामीले चाहिँ सूचना जारी गरेका छैनौँ भन्नुभएको छ। त्यो शिक्षकले लिन पाउँछ रिटेस्ट, अनि विद्यालयले रिइक्जाम लिन पाउँछ। अहिले चाहिँ मैले अगाडि पनि हजुरलाई देखाएँ त्यो कुरा। त्यसो भएको हुनाले अनि यी सबै कुराहरूको अब लेनदेनको कुराहरूमा आपसमा समझदारी
त्यसमा मैले प्रश्न उठाएकै छैन।
यो त्यही कुरालाई यिनै कुराहरूलाई हामीले अझ बढाउनभन्दा, यसलाई अतिरञ्जित बनाउनभन्दा यसलाई त्यही अनुसार उपयुक्त छानबिन होस् र न्यायिक निकायले के गरोस् त भन्दा समस्या जुन एउटा पीडित शिक्षक हुनुहुन्छ उहाँले न्याय पाउनु पर्यो र उहाँ चाहिँ निर्धक्कता साथ विद्यालयमा प्रवेश गरेर अब आगामी दिनका वातावरणहरू त्यो किसिमबाट पठन पाठनका कुराहरू अगाडि बढाउनु भन्ने हाम्रो चाहिँ माग हो।
तपाईँले पीडित भनेर पहिला एनाउन्स नगरिदिएको भए, तपाईँहरू जस्तो जिम्मेवार सङ्गठनले छानबिनलाई अलिकति मार्ग प्रशस्त गर्न दिएको भए अनि
होइन, कुन घटना बढी दोषी बढी छ भन्ने कुरा याद गर्नु न हजुरले।
दुवै
कक्षा 11 को परीक्षा के छ त भन्दा विद्यालयले सञ्चालन गर्ने छ, प्रश्नपत्र विद्यालयले निकाल्छ, सम्बन्धित शिक्षकले निकाल्नुहुन्छ, कापी पनि सम्बन्धित विद्यालयले नै व्यवस्थापन गर्नुपर्ने छ। र त्यसमा चाहिँ यदि विद्यार्थीले D+ ल्याउन सकेन, फेल र पास भनिँदैन अहिले, D+ ल्याउन सकेन भने त्यसमा चाहिँ फेरि विद्यालयले के गर्न पर्न पाउँछ त भन्दा परीक्षा फेरि रिइक्जाम लिन पाउने व्यवस्था छ। सोही अनुसार व्यवस्था हुनुपर्ने हो। उहाँहरूको भनाइ र गराइमा थोरै त्यो एउटा चाहिँ त्यो हजुरहरूलाई देख्दा त्यो आयो अथवा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले तपाईँभन्दा जानुभन्दा अगाडि रहेछ ती कुराहरू भए गरेका, त्यसबाट ती उहाँहरूमा ती भावनाहरू अब त्यसरी हामी यसरी जानुपर्छ, हाम्रो चाहिँ सोचाइ यो हो भन्ने तरिकाले उहाँहरूले अभिव्यक्ति दिन सक्नु भएन, त्यो उहाँहरूको पाटोको कुरा हो। तर हामीले चाहिँ बुझ्छौँ त्यो कुरा हो। कालोमोसो लाउने भन्ने कुरा बाहिर फ्ल्यासमा आइरहेको अवस्थामा
कालोमोसोको कुरा गलत हो, यो निन्दा गर्नुपर्छ भन्ने कुरा त यो हामीले कार्यक्रममा पनि मैले भनेको छु।
त्यही गलत कालो मोसोको होइन। हजुरले अघि क्वेसन गर्नुभयो नि, तपाईँले अघि क्वेसन गर्नुभयो नि, छानबिन गर्ने भनेको त्यसको चाहिँ छानबिन हो, परीक्षाको पनि हो।
यसमा त हामी सबैजना क्लियर नै छौँ नि। यो छानबिन गर्ने कालोमोसोको होला, यसको होइन
परीक्षाका ती पद्धति छन्।
हो। मैले त्यहीँनिर प्रश्न गरेको परीक्षा, सुन्नु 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 सर, विष्णु नारायण श्रेष्ठसँग म 1 घन्टा कुराकानी गरेपछि बल्ल कार्यक्रम प्रसारण गरेको हुँ।
मैले विष्णु सरसँग पनि मैले सोधिसकेको छु, मैले पनि कुरा गरेँ, त्यो त्यहाँबाट आइसकेपछि
सरले जसरी मलाई नियम कानुनको कुरा हेर्नुहोस् भनेर भनिरहनु भएको छ, मैले कति हेरेको छु कति बुझेको छु एउटा पाटो भयो। कार्यक्रम प्रसारण गर्नुभन्दा अगाडि म क्लियर हुनुपर्छ म आफ्नो साइडबाट भनेर विष्णु सरसँग, तपाईँ सुन्नु होला, विष्णु नारायण श्रेष्ठसँग 1 घन्टा कुरा गरेको छु मैले छोरीबाटनको विषयमा त्यही दिनमा बुधबार के शुक्रबार।
होइन हुनुपर्छ, सबै बुझ्नुपर्छ। म त्यहाँबाट पनि आएँ,
सर मैले त एउटै मात्रै प्रश्न मेरो के मात्रै भने यो कालोमोसो लगाएको विषयमा नि छानबिन हुनुपर्छ, परीक्षाको विषयमा नि छानबिन हुनुपर्छ होइन?
हुनुपर्छ, परीक्षाको विषयमा नै हुनुपर्छ।
र परीक्षाको विषयमा पनि केही समस्या उहाँले परीक्षाको विषयमा पनि कमी कमजोरी भए भने
सुन्नुहोस् न, मेरो सुझाव तपाईँलाई, मेरो सुझाव के मात्रै हो भने छानबिन हुनुपर्छ भनेको विषयमा छानबिनलाई प्रभावित बनाउने गरेर यसै नै भएको हो भनेर नभनिदिएको भए हुन्थ्यो।
हामीले यसरी भनिएको छ त्यो होइन, उहाँले यो गरेको सरासर हामीले भएको कुरा यथार्थ पनि अगाडि ल्याउनुपर्छ। त्यसमा शिक्षकको चाहिँ हामीले उहाँले भएका गरेका कमी कमजोरीहरूप्रति हामीले ओठ ढाकेका पनि छैनौँ। उहाँबाट कमी कमजोरी भए पनि के गर्नुपर्छ तब त्यसलाई चाहिँ छानबिन हुनुपर्छ। न्यायिक निकायले
उहाँको कमी कमजोरीमा त कुनै गुन्जाइस नै देखिन्न नि त तपाईँहरूको आधिकारिक तपाईँहरूको स्टेटमेन्टमा त।
त्यो होइन नि, छानबिन भनेपछि उचित कारवाही हुनुपर्छ भनेपछि त त्यो सबै हो नि।
उहाँ चाहिँ दोषी हुनुहुन्न भनेर पहिल्यै भन्ने, अनि पछि चाहिँ
उहाँले गरेका कमी कमजोरी भए उहाँले पनि सजाय भोग्नुपर्छ र उहाँप्रति जुन गरिएका निन्दनीय कार्यको चाहिँ जुन छ त्यो सजाय, त्यो कारवाही त्यो पनि अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग हो।
छोरेपाटन माविलाई माया गर्ने आदरणीय महानुभावहरू अब यो घटनालाई ढाकछोप गर्ने र घटनालाई अन्तैतिर मोड्ने होइन, बरु छोरेपाटन माविलाई अब शुद्ध बनाउनु पर्ने बेला आएको छ। छोरेपाटन माविमा भएका आर्थिक अनियमितता र आर्थिक चलखेलहरू मात्र नभइकन छोरेपाटन माविको जिम्मेवारीमा बसेकाहरू कहाँ कहाँ लगानी गरेर त्यहाँ बसेर के अभिष्ट पुरा गर्दैछन् एकपटक खोज्ने बेला आएको छ। खोजौँ, पखालौँ छोरेपाटन माविलाई, शुद्ध बनाऊ। कार्यक्रममा दोस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। कार्यक्रममा हामीले विभिन्न अनियमितता र बेथितिका विषयहरू प्राथमिकताका साथमा प्रस्तुत गर्ने गर्दछौँ, तर कार्यक्रममा हामी कहिलेकाहीँ त्यस्ता विषयहरू प्रसारण गर्दछौँ जसको कारणले गर्दा मानिसहरूलाई कार्यक्रमबाट केही न केही सहयोग मिलोस् र केही न केही मद्दत होस्। त्यस्तै एउटा विषय तर अति नै हृदय विदारक एउटा दृश्य, एउटा सामग्री आजको कार्यक्रममा हामी तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। टोल छिमेकमा एकजना व्यक्तिको, एकजना मानिसको, उसको शिष्टताको, उसको बानी व्यवहारको, उसको नम्रताको, उसको शालीनताको, उसको आनीबानीको चौतर्फी टोल छिमेकमा प्रशंसा हुने एकजना मानिस विवाह भएको एक महिना पनि बित्न नपाउँदै रहस्यमय ढङ्गबाट बेपत्ता हुन्छन्। 10 वर्ष भयो एक्लो छोराको खोजीमा बाबुआमा भौतारिरहेका छन्। त्यसैले हालको पोखरा महानगरपालिका वार्ड नम्बर 28 का विमल भण्डारी गएको झन्डै 10 वर्षदेखि बेखबर हुनुहुन्छ। उहाँको अवस्था के छ, कहाँ हुनुहुन्छ भन्ने कुरा थाहा छैन। आफ्नै निर्णयले बेखबर हुनुभएको हो भने त्यो बेखबर नै हुनुपर्ने खालको कुनै पनि रिजन, कुनै पनि कारण देखिँदैन। यो 68 सालको घटना हो। त्यो बेलामा उहाँ 28 वर्षको हुनुहुन्थ्यो र अर्को कुरा उहाँको विवाह भएको जम्मा एक महिना भएको थियो जति बेला उहाँ बेखबर हुनुभयो। उहाँको श्रीमती उहाँको बाटो हेरेर लामो समयसम्म कुरेर बस्नुभयो, तर यत्रो समय हुँदाखेरिसम्म पनि उहाँको अवस्था के छ, कहाँ हुनुहुन्छ भन्ने कुराको जानकारी छैन। बेखबर हुनुभएका विमल भण्डारीको बुबा र आमा मसँग हुनुहुन्छ। अर्को एउटा कुरा पनि जानकारी गराउँ, उहाँ मेरो शिक्षक हुनुहुन्छ, उहाँले मलाई पढाउनु भएको हो, 5 वर्ष उहाँले मलाई पढाउनु भयो। यो घटनाको बारेमा चाहिँ म व्यक्तिगत हिसाबले अलि नजिकबाट जान्दछु। म चाहिँ अहिले चाहिँ तपाईँकै मुखबाट त्यो 68 सालको जेठको 24 गतेको दिनलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
त्यो दिन बिहान हामीले बिहान सँगै खाना खायौँ, बुहारी लगायत छोरा म है। खाना खाइसकेपछि उनी बजार आएर आफू डेरा गर्ने भनेर सरसामान लिनको लागि घरमा बसेर बिहान लिस्ट पनि बनाए। आमा तपाईँ बस्नु, अब चाहिँ म कति बेला हुन्छ तपाईँ चियासिया खाजा खानु भनेर निस्केको आमाले बताइन्। अनि बताएपछि दिउँसो मैले स्कुलबाट फोन गरेँ। फोन गर्दा उनको switch off, phone mobile switch off भयो। त्यसपछि कुनै प्रकारको बेलुकासम्म पनि सबै ठाउँमा इष्टमित्र अथवा चाहिँ उनीले डेरा गर्ने ठाउँमा मैले सबै ठाउँ फोन गरेँ, तर कुनै प्रकारको ऊ पत्ता लागेन।
तपाईँको एउटा मात्रै छोरा,
मेरो एउटा मात्रै छोरा त्यति, र मेरा दुईटी छोरीहरू हुन्, तर छोरा एउटी त्यही मात्रै हो।
उहाँ मास्टर पढ्दै हुनुहुन्थ्यो त्यति बेला।
मास्टर दोस्रो चाहिँ वर्ष भनौँ, दोस्रो सेमेस्टर त्यो थियो, स्वास्थ्य हेल्थ विषय नै हो, त्यस्तो थियो। पहिला सिडिएमए पनि
घरमा कुनै झगडा अथवा सामान्य भनाभन जस्तो सामान्य केही थियो त्यस्तो?
कुनै प्रकारको हाम्रो परिवारमा पहिला त्योभन्दा अगाडि पनि अथवा त्यो समयमा पनि कहिल्यै झै झगडा यताउति कुनै केही थिएन। मेरो विमलको बुवा भनेपछि मलाई गौरव के लाग्थ्यो भने विमल जस्तो छोरा पाउनु मलाई खुसीको कुरो थियो। तर त्यो मैले बेहोर्न अहिलेसम्म पाएको छैन। भगवान्ले त्यसलाई पुरा गरिदिउन् भन्ने म आशामा छु। र कुनै प्रकारको विद्रोह थिएन, कुनै प्रकारको नराम्रो थिएन, सदैव राम्रै थियो। उसले आफ्नो इष्टमित्रदेखि लिएर सबैमा, दाजुभाइ दिदीबहिनी भनौँ, सबैमा सप्रेम त्यसले व्यक्त गरेको थियो। र उसलाई हामीले रिसले तँ पनि भनिएन, बाबु नै भनियो। र हामीले कुनै प्रकारको झै झगडा अथवा त्यो मेरो अथवा हामी परिवारको तर्फबाट उनी बेखबर हुनुपर्ने कुनै कारण छैन। र मैले सबभन्दा दुःखको कुरो किन भन्दा आज उनी बदमास भए र उनमा रहेको गुण पनि कुनै कुलत इत्यादि अथवा केही पनि नभएको हुनाले के कारणले यसरी बेखबर भए त नि भन्ने कुरा एउटा। अर्को कुरो भित्र मलाई के लाग्छ भने आध्यात्म चिन्तनको अलिकति उनमा बढी चाहिँ प्रभाव थियो भन्ने कुरो मैले पाउँछु। किन भन्दा उनले शुद्धाशुद्धि गर्ने, नुहाइधुवाइ गर्ने, कहिलेकाहीँ अब यो माछा मासु पनि नखाम पनि भन्ने हामीलाई पनि कुरो गर्ने, त्यसरी एउटा आध्यात्म चिन्तन।
एकैछिनमा आउँछु तपाईँसँग। आमालाई चाहिँ के कारणले उहाँ बेपत्ता हुनुभयो, बेखबर हुनुभयो जस्तो लाग्छ तपाईँलाई चाहिँ के लाग्छ मनमा?
मलाई त केही लाग्दैन। त्यस्तो सज्जन छोरो त्यस्तो होला भन्ने नि लाग्दैन त। मलाई एक वचन पनि लागेको थिएन। आज त्यस्तो छोरो हराउँदा मलाई कस्तो भयो होला। मैले त केही भन्ने ठाउँ पाइ छैन, बोल्न सकिनँ।
तपाईँलाई चाहिँ उहाँले आफैले निर्णय गरिनु भएको हो, अरूको कारणले होइन, आफैले म बेखबर हुन्छु भनेर नै बेखबर हुनुभएको हो भन्ने लाग्छ यहाँलाई? आफ्नै निर्णय हो भन्ने लाग्छ?
त्यो आफ्नै निर्णय, मलाई केही थाहा छैन। अरू घर कल झगडा नि केही भएको होइन, सल्लाहले यो हिँडेको। आमा म आउन ढिलो हुन्छ होला, तपाईँले चिया खाने बेलामा खानु होला भनेर हिँडेको। हिँड्ने बेला
जस्तो त्यो दिनमा बिहानमा अरू दिनमा जस्तो हुन्थ्यो त्यस्तै नै भयो, स्वाभाविक थियो।
एकदम फ्रेस नै थियो, स्वाभाविकै थियो।
एउटा कुरा नि, उहाँको विवाह भएको जम्मा एक महिना भएको थियो, वैवाहिक सम्बन्धको कारणले भनेर शङ्का गर्न सकिन्छ?
जम्मा एक महिना
मतलब
वैवाहिक सम्बन्धको कारणले पनि केही भन्न सकिन्न, किन हामीलाई थाहा भएन। अब सबभन्दा कारण भनेको बुहारी हुन्। बुहारीले देखाएको सदाशयता, बुहारीले चाहिँ भनौँ न लामो समयसम्म प्रतीक्षारत हामीसँगै बसेर त्यो गरेको हुनाले त्यहाँ पनि शङ्का गर्ने कुनै ठाउँ छैन।
श्रीमतीले चाहिँ लामो समयसम्म उहाँलाई कुरेर बस्नुभयो, अहिले चाहिँ उहाँ अहिले विवाह
अहिले उहाँ उनले विवाह गरेको अब 3-4 वर्ष भयो है।
ठिक छ, अब त्यतातिर नजाउँ। यहाँको मनमा लागेको कुरा भनेको उहाँ आफैले गरेको निर्णय हो यो।
यो बाबुले गरेको निर्णय हो जस्तो लाग्छ। किन भन्दाखेरि हामीलाई कुनै पूर्व जानकारी पनि केही भएन, नराम्रो भावना पनि थिएन, त्यस्तो होला भन्ने हाम्रो चिन्तन पनि थिएन र कसैले यस्तो गरे होलान् भन्ने कुरो पनि हामीलाई चाहिँ त्यो अवस्था आएन।
आमा उहाँले अहिले हामीलाई हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ?
तिमी जहाँ छौ बाबु, तिमी आमा बाबालाई सम्झेर जसरी भए पनि तिमी घर आऊ फर्केर, कतै मन नडुलाऊ भन्न चाहन्छु।
हामी चिन्ताग्रस्त छौँ है। तिमीले यदि देख्यौ भने तिम्रो मन कुनै प्रकारको है त्यस्तो भए पनि तिम्रो मन फर्काएर एकपटक जसरी भए नि आऊ, तिमी कुनै कुनै अवस्थामा भए पनि तिमी फेरि त्यहीँ फर्केर नि जान सक्छौ, तर एक फेर आएर हामीलाई यो विक्षिप्त भएको आत्मालाई शान्ति दिनेछौ भन्ने म आशावादी छु बाबु। किन भन्दा तिमीले यो हेऱ्यौ भने अवश्य पनि यी मातापिता हुन् र यिनको लागि एक फेर मैले सान्त्वना दिनुपर्छ भन्ने तिम्रो मनमा आओस् र जसरी पनि तिमी फर्केर एक फेर आइदेऊ र आएर अनि तिमी कुनै आध्यात्म चिन्तन इत्यादि तिम्रो धारणा तिम्रो विषयवस्तु छ भने पनि तिमी पुनः फर्केर बरु जाउला जान सक्छौ। हामी अवरोध गर्ने छैनौँ, तिमीलाई छेकोबार गर्ने छैनौँ। तिम्रो सदिच्छा पुरा होस्, तिम्रो मनोकल्पना पुरा होस्, तर एक फेर हामीलाई जसरी भए पनि बाबु तिमी आएर हामी यो विक्षिप्त भएको यो हृदय, टुक्रा टुक्रा भएको हृदयलाई सान्त्वना दिनेछौ र एउटा मातापिताप्रति तिमीले एउटा असल पुत्रको, सुशील पुत्रको कर्तव्य निर्वाह गर्नेछौ भन्ने म आशावादी छु बाबु। जसरी भए पनि तिमी फर्क आऊ। अब यदि हेरिराखेका छौ, देखेका छौ भने तिमी जसरी पनि फर्केर हामीलाई यो चिन्ताबाट मुक्त गराऊ। एक फेर तिमीले आएर हामीले देख्न पाएपछि हाम्रो चित्त बुझ्छ बाबु। हामी अहिलेसम्म शोकाकुल एकदम आत्मालाई एकदम द्रवीभूत बनाएर सदैव निरन्तर हामी चाहिँ पीडित भइराखेका छौँ। यो कुरा तिमीले सम्झेर मनन गरेर है, मेरो बाबा आमालाई मैले यसरी दुःख दिएँ भन्ने सोचेर तिमीले आऊ। तर तिम्रा इच्छा जे हुन्छन् तिनलाई हामीले बाधा पुर्याउने छैनौँ। तिमी स्वैच्छिक रूपले तिम्रो आफ्नो भविष्यको लक्ष्य पुरा गर्न पाउनेछौ। फेरि मातापितासँग गएर म गएँ देखिएँ भने मेरा लक्ष्य पुरा हुँदैनन् भन्ने यो नसोच्नु। तिमीलाई खुलस्त सहज र तिमीलाई एकपटक देख्न पाए हामीलाई भयो। तिम्रा इच्छाहरू लक्ष्यहरू भगवान्ले नि पुरा गरून् र हामी पनि पुरा गर्न सहयोग गर्नेछौँ बाबु। जसरी तिमी फर्क आऊ, यही हाम्रो अनुरोध छ बाबु तिमीसित।
दर्शक, विमल भण्डारीको यो तस्बिर मैले तपाईँलाई टेलिभिजन स्क्रिनमा देखाइरहेको छु। यो तस्बिर यसो त झन्डै 10 वर्ष अगाडिको तस्बिर हो। उहाँमा अहिले स्वाभाविक हिसाबले शारीरिक हिसाबले बदलाव आएको छ, तर यो तस्बिरले तपाईँले उहाँलाई कहीँ कतै यो गएको 10 वर्ष यता कहीँ कतै गएको 10 वर्षसम्ममा तपाईँले देख्नुभएको छ, कसैले देख्नुभएको छ भने उहाँको आफन्तको सम्पर्क नम्बर पनि मैले टेलिभिजन स्क्रिनमा देखाइरहेको छु, यसमा कृपया सम्पर्क गरिदिनु होला। यो कार्यक्रममा विमल भण्डारी तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँको मातापिताले गर्नुभएको यो अनुनयलाई एकपटक राम्रोसँग सोचिदिनु होला। यो अनुनयको विषयमा तपाईँलाई म व्यक्तिगत हिसाबले पनि चिन्ने भएको हुनाले तपाईँको मातापिताको अनुनयलाई स्वीकार गरिदिनको लागि म तपाईँसँग विनम्रतापूर्वक अनुरोध गर्दछु। कार्यक्रममा विभिन्न भ्रष्टाचार, अनियमितता, बेस्थितिका विषयहरू हामी प्राथमिकताका साथमा उठाउने गर्दछौँ, तर कहिलेकाहीँ त्यस्ता सामग्रीहरू पनि हामी कार्यक्रममा समावेश गर्दछौँ जसले गर्दा आम सर्वसाधारण मानिसहरूलाई सहयोग पुगोस्, मद्दत पुगोस्। गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।